को साथमा टङ्क बुढाथोकी। बेथल एजुकेसन एकाडेमी उदाबारी साथ मोरङका फाउन्डर प्रिन्सिपल जिल्ला सदस्य दीपक न्यौपानेज्यू र युवा व्यवसायी डिजे रूपक सापकोटा यहाँ उपस्थित हुनुहुन्छ र गायक सङ्गीतकार टङ्क बुढाथोकी पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई काठमाडौँ ल्याउने र उहाँलाई पढाउने जिम्मेवारी बोक्नुभएका तिनैजना महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
यताबाट, यता।
हेलो।
हेलो।
सबैमा नमस्कार।
सबैलाई नमस्कार।
यतिखेर यो टाइममा हामी उभिरहँदाखेरि, अशोक यहाँ उभिरहँदाखेरि, एक महिनाको पिरियडमा बाटोमा हिँडिरहेको अशोकले नेपाल सरकारको तर्फबाट आयोजना भइरहेको कार्यक्रमको ब्याज लाउन पाउँदाखेरि अबको मेरो इन्टरभ्यूमा, मेरो जीवनको इन्टरभ्यूमा सबैभन्दा खुसीको क्षण कुन रह्यो भन्दा आजको यो दिन रहनेछ। Thank you so much. दसौँ राष्ट्रपति रनिङ सिप प्रतियोगिता 2074-75 आयोजक टिमलाई। अशोक, के भन्ने?
नमस्कार, म अशोक दर्जी हो। तपाईँहरूलाई अब गीत सुनाउँदैछु। धन्यवाद।
पक्कै पनि अशोकलाई धेरै हामी सिकाइरहेका छौँ। भेटेका दिनदेखि नै कसरी गीत गाउने, कसरी बोल्ने, पढाइका कुराहरू कसरी सिक्ने। हामीसँग बेथेल एकाडेमीका प्रिन्सिपल दीपक न्यौपाने सर पनि यहीँ हुनुहुन्छ, जसले चाहिँ अहिले यतिखेर अशोक दर्जीलाई आफ्नै होस्टेलमा राखेर क्लास 10सम्म पढाउने जिम्मेवारी लिनुभएको छ। त्यसै गरी डिजे रूपक पनि यहीँ सँगै हुनुहुन्छ, हामी सँगै आएका छौँ, जसले चाहिँ झापाबाट अशोकलाई मसँग ल्याइदिनु र सम्पूर्णलाई thank you भन्न चाहन्छु म। सम्पूर्ण मिडिया, युट्युबर, सम्पूर्ण साथीहरूको, दाइहरूको कारणले गर्दा पनि आज अशोक यो ठाउँमा पुगेको हो जस्तो लाग्छ। उहाँहरूको लागि पनि सबैले ताली बजाइदिनुहुन्छ। थोरै टाइम लिएँ मैले अशोकको प्रस्तुति दिनुभन्दा अगाडि। र यतिखेर अशोक दर्जीको लागि घर निर्माणको कार्यक्रम पनि हामी गरिरहेका छौँ। एक महिनाभित्रमा काम सक्ने भनेर हाम्रो योजना सुरु भइसकेको छ। यसका लागि देश विदेशबाट माया गरेर हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई पनि अशोक अनि हामी म दुवैजना thank you भन्छौँ।
Thank you.
Thank you so much. अब हाम्रो गीत सुरु गर्न गइरहेका छौँ। अशोकको टाइमिङको प्रब्लम हुनसक्छ, सकेसम्म अशोकलाई म सम्हाल्ने प्रयास गर्नेछु। अशोकको तर्फबाट केही मिस्टेक भयो भने म क्षमा मागिरहेको छु। Thank you so much. मन बिनाको धन ठुलो ट्र्याक प्लिज। सबैले अशोकको हौसलाको लागि ताली बजाइदिनुहुन्छ। साथीभाइ बहिनीहरूले पनि गाइदिनुहुन्छ हामीसँगै। ताली बजाइदिनुहुन्छ सबैजनाले। मन बिनाको धन ठुलो कि धन बिनाको मन? सबैले ताली बजाइदिनुहुन्छ प्लिज। मन बिनाको धन ठुलो कि धन बिनाको मन? आकाशैमा उडी जाने ए चरी भन्। दुनियाँलाई नियाल्ने आकाश पनि भन्। मन बिनाको उडी जाने ए चरी भन्। दुनियाँलाई नियाल्ने आकाश पनि भन्। मन बिनाको, मन बिनाको, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने, फेरि आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने, मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैले मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much.
धन्यवाद बाल कलाकार अशोक दर्जीको साथमा टङ्क बुढाथोकी। अबको समय मायाको चिनो प्रदान गरिदिनु हुनको समय सम्पूर्ण खेलाडी तथा कलाकार साथीहरूलाई कार्यक्रम समापन भए पश्चात फोटो सेसन कार्यक्रम राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण खेलाडी तथा कलाकार साथीहरूलाई विशेष अनुरोध, कार्यक्रम समापनपछि सबैजनाले फोटो सेसन गर्न पाउनुहुनेछ। माननीय युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुमार विश्वकर्माज्यूमा परिषदका सदस्य सचिव, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव श्री केशव कुमार विष्टज्यूबाट मायाको चिनो प्रदान गरिदिनु हुनको लागि बुढाथोकीज्यूलाई, टङ्क बुढाथोकीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलाकार मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली उपस्थित महानुभावहरू, 10औं राष्ट्रपति रनिङ स्टिल प्रतियोगिता 2075 को बारेमा थोरै जानकारी गराउन चाहे। निर्वाचन क्षेत्र, जिल्ला र प्रदेशमा विजयी भई केन्द्रीय प्रतियोगितामा सहभागी भएका खेलाडी सातैवटा प्रदेशबाट जम्मा खेलाडी 707 जना सहभागी भएको जानकारी गराउन चाहन्छु। जसमा एउटा प्रदेशबाट खेलाडी, प्रशिक्षक र अफिसियल गरेर 101 खेलाडी सहभागी भएका छन्। जसमा एथलेटिक्स, भलिबल, कबड्डी, कराते, तेकन्दो र वुसु गरी जम्मा 6वटा खेलका कक्षा 9 देखि 12 कक्षाका छात्र तथा छात्राहरूले सहभागी जनाउनेछन्। जुन खेलहरूमा काठमाडौँ र ललितपुरको विभिन्न भेन्यूमा सञ्चालन हुने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी एथलेटिक्स सैनिक शारीरिक तालिम केन्द्र तथा लगनखेलमा हुने रहेको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी भलिबल सैनिक शारीरिक तालिम केन्द्रमै रहेको कुरा सबैलाई जानकारी गराउन चाहन्छु। कबड्डी सशस्त्र प्रहरी बल हलचोकमा हुने कुरा सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी वुसु हरसिद्धिमा हुने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी कराते लैनचौरको टिटी हलमा हुने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी तेकन्दो कोटेश्वरको तेकन्दो दोजोमा हुने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
अब भने म यस कार्यक्रमको अन्त्य अन्त्य घडीमा आइसकेको छु। अब भने यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्षलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालिका, माफ गर्नुहोला, आजको यस कार्यक्रमलाई यहीँ समापन भएको कुरा यस कार्यक्रमका अध्यक्षज्यूको अनुमतिबाट सबैलाई जानकारी गराउँदै म कार्यक्रम सञ्चालिका कविता गल्छनी बिदा हुन चाहन्छु। नमस्ते। यसै गरी माननीय युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माज्यूलाई बिदाई गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव तथा सदस्यज्यूहरूको साथमा उहाँ बिदा भइरहने कुरा यहाँ सबैलाई जानकारी गराउन चाहन्छु।
के राखेको केटाले? हेर कि छैन बाघतिर। ओए, तल तल आउन ल। यहाँ मन्त्रीज्यूसँग।
जानकारी म गराउन चाहन्छु कि अब हाम्रो यो अगाडिपट्टि सानै भए पनि चिया नास्ताको व्यवस्था गरिएको छ, त्यहाँ सहभागी भइदिनु होला। र जोसँग झन्डा रहेका छन् हाम्रा खेलाडी भाइ बहिनीहरूले यो पताका स्टेजको अगाडि ल्याएर राखिदिनु होला।
Bye, thank you.
कोही छैन भाइ फोटो खिच्ने।
सुकै हरायो नि त।
ए भाइ, एउटा खिच्देऊ न बाबु, एउटा खिच।
कति हान्ने हो? ल।
खै भएन। भएन।
पानी पर्न लाग्यो।
स्टेजको बायाँ साइडमा सानो जलपानको व्यवस्था गरिएको छ, त्यसमा सबै भाइ बहिनीहरू र आमाहरू सबै जलपानमा उपस्थित भइदिनु।
घाम भइसक्यो।
बाबु त्यो ल ल ल।
भयो भयो।
ल ल ल।
म मात्र है,
भाइ, भाइ, भाइ।
ल।
नम्बर कति रे पङ्कजी?
98510
98
510
510।